परराष्ट्रमन्त्री श्रेष्ठ दिनहुँ विदेशी राजदूतसँग भेटवार्तामा व्यस्त। रुसबाट नेपालीको उद्धारभन्दा प्रचार कूटनीतिमै केन्द्रित। मानव तस्करीको जालो भेटाउन सरकार असफल। प्रतिनिधिसभा बैठक अवरुद्ध गर्ने दलहरूको होडबाजीले कानुन निर्माणको काम फेरि छायामा। प्रदेशसभाहरूमा पनि किचलो, सत्ता र प्रतिपक्ष दोष देखाउँदै पन्छिँदै। सरकारले विकास खर्च बढाउनै सकेन। गत वर्षको 8 महिनाको तुलनामा 4 अर्ब कम खर्च, ऋण तिर्नै 1 खर्ब 38 अर्ब भुक्तानी, आयोजनाको प्रतिफल पनि कमजोर। भारतमा लोकसभा निर्वाचनको मिति घोषणा। 543 सिटका लागि वैशाख 7 देखि 7 चरणमा चुनाव, 96 करोड 80 लाख मतदाता। र कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 क्रिकेटको उपाधि आर्मीलाई, कर्णाली प्रदेश 9 विकेटले पराजित। तृप्तराज दास बने उत्कृष्ट खेलाडी। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। काठमाडौँमा हिजो पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशमाथि पहिलो चरणमा सहकारी हिनामिनामा अनुसन्धान हुने भएको छ। रूपन्देही स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम हिनामिनाको अनुसन्धान गर्न रूपन्देही प्रहरीले दिपेशलाई हिरासतमा राखेको हो। 83 करोड रुपियाँ हिनामिना भएको भन्दै 1730 सहकारी पीडितले दिएको उजुरी दिएका थिए। दिपेश यो सहकारीका संस्थापक कोषाध्यक्ष हुन्। सोही सहकारीका संस्थापक अध्यक्ष जीबी राई भने फरार रहेका छन्। सहकारी ठगीको संगठित अपराधमा भइरहेको अनुसन्धानका लागि सहकारीका अध्यक्ष ओम गुरुङ र कर्मचारी दुर्गा चापागाई पाण्डे यसअघि नै पक्राउ परिसकेका छन्। कास्कीमा पक्राउ परेर हिरासतमा रहेका भविश्वर अर्याल र कुमार रम्तेललाई पनि बयानका लागि रूपन्देही नै पुर्याइएको छ। बचतकर्ताको रकम निजी कम्पनी गोर्खा मिडिया ग्रुपमा लगानी गरेको अभियोग लागेका जीबी राईको खोजी प्रहरीले जारी राखेको छ। जीबी राईसँगै सुप्रिम सहकारीकै रकम हिनामिनाको आरोप उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि लाग्दै आएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशमाथि सुन तस्करीमा संलग्न रहेको आरोपमा पनि अनुसन्धान गर्ने प्रहरीको तयारी छ। 60 किलो सुन तस्करीका आरोपी चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङसँग निकट सम्बन्ध बनाएका पुन सुन तस्करीमा संलग्न रहेको आशंका गरिए पनि राजनीतिक दबावका कारण उम्किँदै आएका थिए। दिपेशकै दाई जितेन्द्र पुनको पनि सुन तस्करसँग तमसुक गरेको भिडियो नै सार्वजनिक भइसकेको छ।
चैत लागेसँगै आगलागीका घटना बढ्दै गएका छन्। आगलागीका घटना बढ्दै जानुमा कतै हाम्रो लापरवाही प्रमुख कारण त होइन। हामीले दैनिक जीवनमा गर्ने काममा ध्यान पुर्याउन नसक्दा हाम्रो सानो गल्तीले ठूलो जोखिमको रूप पनि लिन सक्छ। के यसबारे हामी सचेत भएका छौँ? मोरङको रङ्गेली नगरपालिका 3 स्थित बाबु साहेब टोलमा आज दिउँसो आगलागी हुँदा 20 भन्दा बढी घर जलेर नष्ट भएका छन्। दिउँसो 2 बजे आगो लाग्न थालेको थियो। 7वटा दमकलसँगै सुरक्षाकर्मी र स्थानीयले केही बेर अघि आगो निभाएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक रञ्जन दाहालले बताएका छन्। बिजुली सर्ट भएर आगो लागेको प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। यस विषयमा थप जानकारी दिन विराटनगर सहकर्मी महाप्रसाद खतिवडा अहिले रङ्गेलीबाट प्रत्यक्ष सम्पर्कमा छन्। महाप्रसाद, आगलागी के कारणले भएको हो र यसको क्षति के के छ?
श्रीजी, अहिले हामी यो रङ्गेली नगरपालिका वडा नम्बर 3 को यो बाबु साहेब टोलमा छौँ। यो पृष्ठभूमिमा यहाँहरूले देखिराख्नु भएको छ, यो आगलागी भएर ध्वस्त भएका घरहरूको संरचना अगाडि उभिएर हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो आगलागी हुनुको मुख्य कारण करिब 2 बजे हावा चलेर यो बिजुलीको पोलमा दुईटा तारहरू ठोकिएर त्यसपछि आगोको झिल्काहरू निस्केछ। यो केही समय अगाडि मात्रै यो सडक विस्तार गर्ने क्रममा यो सडक किनारमा रहेका बिजुलीका पोलहरू चाहिँ अलि घरको छेउतिर, बस्तीको छेउतिर गएका रहेछन् र त्यो तार मुनि ठ्याक्क पोलको मुनिपट्टि चाहिँ ग्वाली रहेछ अनि माथिबाट निस्केको आगोको झिल्का ग्वालीमा परेपछि आगो फैलिएको र त्यसपछि तीव्र गतिमा हावा चलेको कारणले गर्दा बस्तीमा 15-20 मिनटको समयकै दौरानमा चाहिँ पुरै बस्तीभरि आगो फैलिएको भनेर प्रत्यक्षदर्शीहरूले हामीलाई जानकारी गराएका छन्। श्रीजी,
त्यहाँ 20वटा घर जलेर नष्ट भनिएको छ। त्यो 20 घरमा कतिजना मानिसहरू बस्दै आएका थिए, उनीहरूको व्यवस्थापन कसरी भइरहेको छ?
यो यहाँ प्रहरीले, नेपाल प्रहरीले 20वटा घर भने पनि यहाँ प्रत्यक्षदर्शीहरूले चाहिँ यो 2 दर्जनभन्दा बढी घरहरू चाहिँ नष्ट भएको भनेर हामीले अहिले केही समय अगाडि पीडितहरूसँग कुराकानी गर्दाखेरि त्यसो भनेको थियो। अब यसमा तथ्याङ्क सङ्कलन गर्ने क्रममा अब एक दुईवटा तलमाथि होला। यसमा प्रत्यक्ष रूपमा चाहिँ 100-125 मान्छेहरू चाहिँ प्रभावित भइरहेका छन् र उनीहरूको बस्ने ठाउँ छैन र अहिले आगलागी भएको ठाउँदेखि अलिकति अलग्गै खेततिर चाहिँ उहाँहरूले केही बचे खुचेको सामानहरू राखेर बसिराख्नु भएको छ र उहाँहरूले चाहिँ अहिले अब कहाँ बस्नुहुन्छ भन्दा अब यतैतिर बस्नु पर्ला, अब कोही आफन्तहरू छरछिमेकीहरूले जाउँ भने जानु पर्ला भनेर उहाँहरू त्यसरी बसिराख्नु भएको छ। र अहिले रङ्गेली नगरपालिकाले केही खाद्यान्नहरू चिउरा, चाउचाउ, बिस्किट लगायतका केही सामग्रीहरू वितरण गरिरहेको हामीले देखेका थियौँ र केही मानिसहरूले चाहिँ त्यो पाइसकेको मान्छेहरूले पनि त्यो चाउचाउ र चिउराहरू चाहिँ खाइरहेको हामीले देखेका थियौँ। श्रीजी,
त्यहाँका जनप्रतिनिधि आगलागी विस्थापितहरूलाई राहत वितरण गर्नका लागि पुगेका छन् कि छैनन्?
यसमा रङ्गेली नगरपालिका को कर्मचारी लगायतका पदाधिकारीहरूले, जनप्रतिनिधिहरूले राहत वितरण गरिरहेको भनेर हामीलाई स्थानीयले जानकारी गराएका छन् र केही चाउचाउ चिउरा खाइरहेका मानिसहरूलाई हामीले सोधपुछ गरेका थियौँ, यो कसले दियो, आफ्नै घरबाट चाहिँ जलेर चाहिँ बचेको खानेकुरा खाइराख्नु भएको छ कि भन्दा होइन, नगरपालिकाका कर्मचारी र केही जनप्रतिनिधिहरूले यो चाउचाउ र चिउराहरू चाहिँ बाँडेको भनेर चाहिँ उहाँहरूले जानकारी गराउनु भएको छ। र त्यसै गरी अहिले मात्रै पनि प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्री शमशेर राई पनि यता हामी यो प्रत्यक्ष प्रसारण गर्ने क्रममा चाहिँ यो सडकबाट हिँड्दै वरिपरि घुमिरहेको चाहिँ हामीले देखिरहेका छौँ। श्रीजी, अब यसमा अब उचित व्यवस्थापनको लागि चाहिँ अहिले त्यस्तो खालको तत्काल राहत सामग्री, तत्काल खानेकुरा वितरण भइरहेको देखिन्छ भने अन्य चाहिँ के भइरहेको छ भन्ने कुरो चाहिँ अब त्यो जानकारी हुन सकेको छैन। श्रीजी,
त्यस क्षेत्रमा अब आगलागी भइसकेपछि 2 दर्जनभन्दा बढी घर जलेर नष्ट भए, अहिलेसम्म क्षतिको विवरण पनि आइसकेको छैन। अब उनीहरूलाई भोलिदेखि दैनिक दिनचर्या चलाउनका लागि त्यो क्षेत्र कस्तो क्षेत्र हो, त्यहाँ अब उनीहरू अब जीवनयापन कसरी गर्छन्, कसरी उनीहरूलाई खाने बस्ने व्यवस्था मिलाइन्छ त?
यो टोलमा चाहिँ बहुसंख्यक चाहिँ सन्थाल जातिका मानिसहरू रहेछन्। सन्थाल जाति चाहिँ पिछडिएको वर्ग र अल्पसंख्यक समुदायमा पर्छ। उनीहरूको अन्य थायी सम्पत्तिहरू हुँदैन। उनीहरू चाहिँ दैनिक जीविकोपार्जन गर्नलाई चाहिँ दैनिक श्रम गरेर चाहिँ जीविकोपार्जन गर्ने जातिको रूपमा चाहिँ चिनिन्छ र उनीहरूले अलिकति बचत भएको अन्न बाली पनि त्यो हावा लागेको कारणले गर्दा एक ठाउँबाट आगो सुरु हुँदाको अवस्थामा चाहिँ हावा नचलेको भएदेखि अन्य क्षेत्रको चाहिँ सामान निकाल्न सकिन्थ्यो। तर हावा चलेको कारणले र केही अलिकति वयस्क पुरुषहरू चाहिँ काम गर्न अन्यत्र गएको कारणले गर्दा सामानहरू झिक्न नसकेको भनेर चाहिँ हामीले आउने बित्तिकै केही पीडितहरूसँगको कुराकानीमा चाहिँ जानकारी गराएको थियो। र अब यसमा अब जनप्रतिनिधिहरूले अब भोलिका दिनमा अब राहतको लागि चाहिँ अब केही पहल गर्ने आश्वासन पनि दिइरहेको चाहिँ पीडितहरूले चाहिँ हामीलाई जानकारी गराएका छन्। श्रीजी, अब यसले हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब विशेष गरी चाहिँ श्रममा आश्रित जाति भएको कारण या त्यो समुदाय भएको कारणले गर्दा यो आगलागीले उनीहरूको आर्थिक स्थितिमा उहाँहरूको दैनिकी चलाउनको लागि चाहिँ बडो कष्टकर हुने र समस्यामा भएको चाहिँ हामीले सहजै आकलन गर्न सकिन्छ। श्रीजी।
हस्, धन्यवाद महाजी। उहाँ हुनुहुन्थ्यो महाप्रसाद खतिवडा। मोरङको रङ्गेली नगरपालिका 3 स्थित बाबुसाहेब टोलमा आगलागी हुँदा 2 दर्जनभन्दा बढी घर जलेर नष्ट भएका छन्। यस विषयमा कुराकानी गर्दै भोजपुरको हतुवागढी गाउँपालिका 7 पातले पानीमा आगलागी हुँदा एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। मृतक बालबालिकाको नाम भने खुल्न नसकेको प्रहरीले जनाएको छ। यस्तै भोजपुरको टक्सारमा जंगलबाट सुरु भएको आगो बस्तीमा पस्दा 8 घर पूर्ण रूपमा जलेका छन्। भोजपुर नगरपालिका 12 टक्सारको माले बाँसे स्थित जंगलमा लागेको आगो बस्तीमा पस्दा सो क्षति भएको हो।
आज दिउँसो जंगलबाट सल्किएको आगो भोजपुर नगरपालिकाको बारुण यन्त्र, सुरक्षाकर्मी र स्थानीयको सहयोगमा नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। क्षतिको पूर्ण विवरण आउन बाँकी छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको दैनिकी आजकल कूटनीतिक भेटवार्ता र छलफलमा देखिन्छ। कहिले रुसी त कहिले युरोपेली अनि कहिले चिनिया त कहिले भारतीय राजदूतसँग भेटघाट गरिरहेका छन्। रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउन रुसी समकक्षसँग टेलिफोन वार्ता नै गरेर उनले चासो देखाइसकेका छन्। परराष्ट्र मन्त्रालयमा 12 वर्षपछि जिम्मेवारी सम्हाल्न पुगेका मन्त्री श्रेष्ठले देशको कमजोर कूटनीतिलाई ट्र्याकमा ल्याउने मात्र होइन, बलियो बनाउनु पर्ने चुनौती छ। अहिले उनी त्यसैका लागि सक्रिय रहेको देखाइरहेका छन्। यसरी कूटनीतिक भेटघाट र कुराकानी भएको विषयलाई उनले निकै प्राथमिकताका साथ प्रचार पनि गर्दैछन्। तर कूटनीतिका जानकारहरू हल्ली खल्ली र प्रचारबाजीले मात्र कूटनीतिक नचल्ने टिप्पणी गर्छन्।
उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले परराष्ट्र मन्त्रालयको कार्यभार सम्हाले लगत्तै रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउन पहल गर्ने प्रतिबद्धता जनाए। त्यसपछि उनले रुसी राजदूतलाई बोलाएर छलफल मात्र गरेनन्, रुसी समकक्षीलाई टेलिफोन गरेर आग्रह पनि गरे। परराष्ट्र मन्त्री श्रेष्ठले रुसी समकक्षीसँग कुरा गरे लगत्तै रुसी सेनामा भर्ना भएका थप 7 जना नेपालीको मृत्यु भएको पुष्टि भयो। अहिलेसम्म रुस युक्रेन युद्धमा 21 जना नेपालीको मृत्यु भइसकेको छ। रुसी सेनामा भर्ना भएकाहरू उद्धारको याचना गरिरहेका छन्,
फाइट में जा रहे हैं, वार में जा रहे हैं, इसलिए हम लोग यहाँ से निकलना चाहते हैं।
तर रुसले क्षतिपूर्ति दिने भने पनि सेनामा रहेका नेपालीलाई फिर्ता पठाउन चाहेकै छैन। यता मन्त्री श्रेष्ठले आफूले गरेको भेटघाट र कुरालाई नै महत्त्वका साथ प्रचार प्रसार गराइरहेका छन्। कूटनीतिका जानकारहरू यसलाई अपरिपक्वताको संज्ञा दिन्छन्।
खास गरेर पीडित परिवारहरूलाई आश्वस्त पार्न अब विभिन्न स्तरबाट जुन क्रियाकलाप गर्नुभयो होला सरकारको तर्फबाट विभिन्न पक्षले, सिद्धान्त त कूटनीति भनेको पहिला काम पछि के भनेदेखि चर्चा गर्ने विषय हो। पहिला त के भनेदेखि शान्त कूटनीतिबाटै यस्ता किसिमका अत्यन्त गम्भीर किसिमका संवेदनशील किसिमका विषयहरूमा त्यसो हुनु उपयुक्त हो।
रुसी सेनामा भर्ना भएका आफ्ना नागरिकलाई छिमेकी मुलुक भारतले प्रचार प्रसार र हल्लाखल्ला नगरी फिर्ता ल्याइरहेको छ। नेपालले कूटनीतिक माध्यमबाट आफ्ना नागरिकको उद्धार गर्न सकेको छैन। यति मात्र होइन, रुसी सेनामा कति नेपाली छन् भन्ने यकिन तथ्याङ्क समेत लिन सकेको छैन। त्यसो त नेपालबाट सन् 2016 पछि रुसमा कुनै किसिमको कूटनीतिक भ्रमणसम्म हुन सकेको छैन। मन्त्री श्रेष्ठले उच्चस्तरीय भ्रमण गरिनुपर्ने बताएका छन्, तर त्यसका लागि कूटनीतिक पहल नै पुगेको छैन। त्यसैगरी हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाई गर्न समेत सरकारले सकेको छैन। परराष्ट्र मन्त्री विपिनको रिहाईका बारे अन्य देशसँग गरेको हारगुहार पनि प्रचार गरिरहेका छन्। कूटनीतिमा वार्ता र संवादपछि सकारात्मक परिणाम महत्त्वपूर्ण मानिन्छ, तर अहिलेसम्म मन्त्री श्रेष्ठले परिणाम दिन सकेका छैनन्।
हाम्रोमा बढी चाहिँ कामभन्दा पनि बढी कुरा गर्ने चलनहरू छ। त्यही भएर चाहिँ डिप्लोमेसीमा मुख्य कुरा भनेको चाहिँ आफ्नो गोल हो। यो सिचुएसनमा अहिलेको लागि मुख्य कुरा भनेको जे जति नेपालीहरू चाहिँ रसिया र युक्रेनको युद्धमा इन्भल्भ भएको छ, उनीहरूलाई नेपाल फिर्ता ल्याउनको लागि त विभिन्न च्यानलबाट चाहिँ नेगोसिएसन गरेर उनीहरूलाई फिर्ता ल्याउने चाहिँ पहिलो कुरा हो। त्यही भएर मिडियामा चाहिँ विभिन्न खालको प्रोपागान्डा गर्नुभन्दा पनि विभिन्न खालको कुराहरू भन्नुभन्दा पनि आफ्नो डिप्लोमेटिक च्यानलबाट जुन सम्बन्धित निकायहरू छ, सम्बन्धित देशहरू छ, सम्बन्धित देशको चाहिँ अधिकारीहरू छ, उनीहरूसँग चाहिँ कुरा गरेर नेगोसिएसन गरेर नेपालीहरूलाई फिर्ता ल्याउनको लागि पहल गर्नुपर्ने चाहिँ देखिन्छ।
सरकारले आफ्नो कूटनीतिक कमजोरीलाई देखाउनुभन्दा ट्र्याक टु डिप्लोमेसी अर्थात् सम्बन्धहरूको प्रयोगबाट गरिने कूटनीतिलाई प्राथमिकता दिनुपर्ने विश्लेषकहरू बताउँछन्। रुससँग सम्बन्ध बलियो भएको भारत रुस युक्रेन युद्ध नै अन्त्यको पहल गरिरहेको चीन मार्फत कुरा पुर्याउन सकिन्छ, तर यसतर्फ परराष्ट्र मन्त्रालयले खासै पहल गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न नसक्दा नेपाली युवा रोजगारीका लागि जोखिम मोलेर प्रतिबन्ध लगाइएका र युद्धग्रस्त मुलुकमा पुगिरहेका छन्। मानव तस्करले विभिन्न प्रलोभन र माध्यमबाट नेपाली युवालाई अवैध रूपमा युद्धग्रस्त मुलुकमा पुर्याउँदा समेत सरकारले मानव तस्करीको जालो खोजेको छैन। राजनैतिक नेतृत्वको इच्छा शक्ति नहुँदा मानव तस्कर उम्किँदै आएको जानकारहरू बताउँछन्।
रुसी सेनामा भर्ती भएका मध्ये 21 जना नेपालीले ज्यान गुमाइसकेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार 100 भन्दा बढी सम्पर्कविहीन छन्। भिजिट भिसा र चोर बाटो हुँदै नेपाली युवालाई रुससम्म पठाउने गिरोह सक्रिय भए पनि त्यसको खोजी गर्नेतर्फ राज्य संयन्त्रले सक्रियता देखाएको छैन। नेपालीलाई अवैध रूपमा विदेश पठाउने संलग्नताको आरोपमा गत मङ्सिरमा 5 जनालाई पक्राउ गरे पनि प्रहरीले मुख्य गिरोह फेला पारेको छैन।
विभिन्न कारणले रसियामा गएर रसिया सेनामा भर्ती भएको कुरा मानव बेचबिखन तथा ओसार पोसारले यसले कभर नगरेको कारणले गर्दा यसलाई चाहिँ थप चाहिँ हामीले कारवाही गर्नको लागि हामीलाई चाहिँ केही असहज अथवा समस्या चाहिँ रहेको छ। तैपनि उजुरी आएको बेलामा हामीले यस्ता चाहिँ व्यक्तिहरूलाई चाहिँ कारवाहीको लागि हामीसँग चाहिँ विभिन्न सूचना र विवरण चाहिँ हामीले चाहिँ तयारी अवस्थामा चाहिँ राखेका छौँ।
यता श्रम क्षेत्रका जानकारहरूले भने उच्च राजनीतिक नेतृत्वको इच्छा शक्ति नहुँदा मानव तस्करलाई कानुनी दायरामा ल्याउन नसकिएको बताउँछन्। रुस पुगेका नेपालीले विभिन्न माध्यमबाट शैक्षिक परामर्शदातादेखि म्यान पावर कम्पनीका एजेन्टले आफूहरूलाई त्यहाँ पुर्याएको बताइरहेका छन्। तर पनि त्यसतर्फ सरकारी संयन्त्रले अनुसन्धान अघि बढाउनै सकेका छैनन्।
तिनीहरू त नेपालबाट त एक्जिट हुँदाखेरि त काहीँ न काहीँ एउटा रेकर्ड लिएर एक्जिट हुने हो। जस्तो रसिया जानको निम्ति भिजिट भिसा लगाएका मान्छेहरू र त्यो भिजिट भिसा लगाउनको निम्ति त्यसको पछाडि रहेका व्यक्तिहरूलाई हामीले अनुसन्धान गरौँ न, हामी त त्यो गिरोहको नजिक त पुगिहाल्छौँ। त्यसैले सरकारले चाह्यो भने गर्न नसक्ने कुरा छैन, तर सरकारको यो प्राथमिकतामा पर्नु पर्यो। होइन आफै गएको हो, अब आफै गयो, मलाई नसोधी गयो, मर त के भयो भन्ने हिसाबले चाहिँ सरकारले अलिकति उदासीन अथवा गैर जिम्मेवार ढङ्गले यो विषयलाई लिएको कारणले मात्रै यो हुन नसकेको।
उद्धारको याचना गरिरहेकाहरूले मात्र होइन, सरकारी अधिकारीहरूले पनि तस्करहरूले रुसी सेनामा जागिर लगाइदिने भन्दै श्रमिकबाट मन लाग्दी पैसा असुलेको र संयुक्त अरब इमिरेट्स लगायतका मुलुकलाई ट्रान्जिट बनाउने गरेको बताउँछन्। कतिपयले त परिवार मार्फत आफूहरूलाई रुस पठाउने व्यक्ति र संस्थाका बारेमा सरकारी निकायलाई जानकारी पनि गराएका छन्। तर पनि सरकारी अनुसन्धान मानव तस्करीमा संलग्न गिरोहसम्म पुग्नै सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ब्याङ्क तथा वित्तीय संस्था मार्फत हुने डिजिटल कारोबार सुरक्षित बनाउन को जिम्मेवार हुनुपर्ला? ए ब्याङ्क तथा वित्तीय संस्था, बी डिजिटल सेवा प्रदायक र सी खातावाला आफै। जनमतको अन्तिम परिणाम यस्तो छ। ए ब्याङ्क तथा वित्तीय संस्थामा 54%, बी डिजिटल सेवा प्रदायकमा 19% र सी खातावाला आफैमा 27%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालीलाई अवैध रूपमा विदेश पठाउने गिरोहलाई सरकारले किन पक्राउ गर्न नसकेको होला? ए प्राथमिकतामा नपरेर, बी कानुन नै कमजोर र सी एजेन्ट शक्तिशाली भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रतिनिधि सभा र प्रदेश सभाका जनप्रतिनिधिको मुख्य काम सरकार निर्माण र कानुन बनाउने हो। दोस्रो कार्यकालका लागि निर्वाचित भएर आएका जनप्रतिनिधिले कानुन निर्माणमा आफ्नो ध्यान नै दिन सकेका छैनन्। जनप्रतिनिधिहरू 15 महिनादेखि सरकार गठन, विघटन र आरोप प्रत्यारोपमा रुमलिँदा समग्र विधायकी अर्थात् कानुन निर्माणको काम छायामा परेको छ। तर दलहरू एकले अर्कोलाई देखाएर जिम्मेवारीबाट पन्छिँदै आएका छन्।
बहाना खोज्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्ने दलहरूको होडबाजीले कानुन निर्माणको काम फेरि छायामा परेको छ। शुक्रबारको बैठकमा राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयक पेश गर्ने कार्यसूची थियो, तर नेपाली काङ्ग्रेसले सहकारी घोटाला प्रकरणमा विवादित व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै प्रधानमन्त्रीको जवाफ मागेर विधेयक नै पेश गर्नबाट रोक्यो र सदन समेत अवरुद्ध गर्यो। यसअघि प्रतिपक्षमा रहँदा एमाले पनि विभिन्न बहाना पाउन साथ सदन अवरुद्ध गर्ने गरेको थियो। अहिले काङ्ग्रेसले त्यही बाटो रोजेको छ। प्रतिनिधि सभाले नयाँ जनप्रतिनिधि आएको झन्डै 15 महिनाको अवधिमा विनियोजन विधेयक बाहेक दुईवटा मात्र कानुन बनाएको छ।
अब स्वार्थ बाजिने, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिने जुनसुकै पार्टीको सत्ता पक्षको सत्ता विपक्षको व्यक्ति भए पनि अब मन्त्रीमा जान कार्यकारिणी रूपमा गएर चाहिँ देशलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्छ, अनुसन्धानलाई के गर्छ भन्ने कुरा त चासो त प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि लिनुपर्ने जिम्मेवार हुनु पर्यो नि।
सदनमा कुर्सी फेरिएसँगै दलहरूको भूमिका परिवर्तन हुने सामान्य जस्तै छ। लामो समय सदन अवरुद्ध गरेको एमाले अहिले काङ्ग्रेसको भूमिकामाथि प्रश्न उठाएर दायित्वबाट पन्छिन खोज्दैछ।
सरकारबाट उहाँहरू बाहिरको एक हप्ता, सरकारले विश्वासको मत लिएको जम्मा 2 दिन हुँदा नहुँदै गृहमन्त्रीका बारेमा राजीनामा माग्दै जसरी ओइल घेराउको तहमा काङ्ग्रेस पुग्यो, यो राजनीतिक व्यवहार उहाँले प्रदर्शन गर्नु भएन। संसदीय तरिका त्यो होइन। सामान्यतया नयाँ सरकार बनेको 100 दिन त जस्तो सुकै अवस्था भए पनि कुर्ने हाम्रो चलन छ। त्यसकारण सुरुको दिनदेखि नै जसरी उहाँले विश्वासको मत लिने बेलामा पनि उहाँहरूले एक प्रकारले भनेर आन्दोलन गर्नुभयो, हाउसमा उठेरै आन्दोलन गर्नुभयो, त्यो विषय त्यति बेला उहाँले त्यो गर्नुभएन थियो।
सङ्घीयतासँग सम्बन्धित 40वटा कानुन तत्काल बनाउनु पर्ने दायित्व सङ्घीय संसदको छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कानुन नहुँदा 17 वर्षदेखि पीडितले न्याय पाएका छैनन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक अल्पत्र छ। सङ्घीय प्रहरी र निजामती सेवा ऐन नहुँदा प्रदेशले निर्बाध काम गर्न सकेका छैनन्। यी विषयलाई दलहरूले प्राथमिकतामै राखेका छैनन्, बरु सदनलाई सधैँ राजनीतिक सौदाबाजी गर्ने थलो बनाउँदैछन्। प्रदेशसभाहरूको स्थिति पनि उस्तै छ। कोशी प्रदेशसभाले यो अवधिमा 5 पटक मुख्यमन्त्री फेर्यो। अहिलेको मुख्यमन्त्रीलाई कसरी हटाउने भन्ने उपायको खोजीमा दलहरू छन्। मध्य प्रदेशमा मुख्यमन्त्री परिवर्तन नभए पनि प्रदेशसभाले कानुन निर्माणको काम गर्न सकेको छैन। बागमती प्रदेश सरकार अहिले अल्पमतमा परेको छ। प्रदेशसभा अब कसलाई मुख्यमन्त्री बनाउने वा अहिलेकालाई नै निरन्तरता दिने भन्ने बहसमा छ।
प्रदेश सभाका संसदहरू चाहिँ एक हिसाबले भन्दा संस्थागत बन्दैछन्। तिनले आफूले गर्नुपर्ने काम, तिनको कार्य सम्पादन, तिनका एक हिसाबको पर्फर्मेन्स भन्नुहुन्छ भने अहिले मूल्याङ्कन गरेर एकदम भएन भन्ने ठाउँबाट हामीले छलफल बहस चलाउनु पर्ने स्थिति होइन।
उता गण्डकीमा 6 महिनापछि बोलाइएको प्रदेशसभा 3 दिन मात्रै बस्यो। 2 जना मुख्यमन्त्री फेरिए, तर सरकार अल्पमतमा छ। यहाँ पनि नयाँ सरकारको जोड घटाउ सुरु भइसकेको छ। लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनमा पनि जम्मा 3 दिन मात्रै बैठक बस्यो। प्रदेश सरकारले सदनलाई बिजनेस नै दिन सकेन। सङ्घीय गठबन्धन फेरिएपछि कर्णाली र सुदूरपश्चिम प्रदेशसभाहरू पनि फेरि राजनीतिक दाउपेचमै लागेका छन्। त्यही कारण प्रदेशसभाहरूले प्रभावकारी काम गर्न सकेका छैनन्।
सदनहरूले आफूलाई आफ्ना प्रदेशमा आफ्नोलाई चाहिने कानुनहरू निर्माण गर्नेतर्फ जानुपर्ने हो, त्यो जान नसक्ने, सङ्घ सरकार परिवर्तन भयो भनेपछि प्रदेश भइहाल्न पर्ने छ, एकदमै चुनौती छ।
प्रदेश सरकारमा भएको भद्रगोलको स्थितिले प्रदेशसभाहरूले काम गर्न नसकेका हुन्। दलीय खिचातानी, सरकार गठन र विघटनको खेल हुँदा पनि जनप्रतिनिधिहरूको थलोलाई निर्बाध कानुन बनाउने वातावरण दिन नसक्दा अहिलेको अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू कमल पन्त र पूजन धितालका साथ क्यामेरामा सञ्जय लुइटेल र दीपक आचार्य, काठमाडौँ।
भोजपुरको हतुवा गढी गाउँपालिका 7 पातले पानीमा आगलागी हुँदा एकै परिवारका 3 बालबालिकाको मृत्यु भएको छ। यस विषयमा थप जानकारी दिन सहकर्मी अर्जुन बस्नेत हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अर्जुनजी, 3 जना बालबालिकाको आगलागीका कारण मृत्यु भएको छ, उनीहरूको शनाखत भयो कि भएन र आगलागी के कारणले भयो?
श्रीजी, आगलागी भोजपुरको हतुवागढी गाउँपालिका वार्ड नम्बर 7 मा भइरहेको जुन आगलागीबाट चाहिँ 3 जना बालबालिकाको मृत्यु भएको खबर हामीले पाएका छौँ। त्यसमा चाहिँ विशेष गरेर केदार कार्कीको 5 वर्षीय छोरा प्रतीक कार्की, रमेश कार्कीको छोरी रिलिफा कार्की र भाइ दिलिसन कार्कीको चाहिँ आगलागीबाट मृत्यु भएको छ। र त्यहाँ के कारणले आगलागी भयो भन्ने अहिलेसम्म खुलेको छैन। त्यहाँ चाहिँ प्रहरीले अहिले चाहिँ त्यो घटनास्थलमा के कारणले आगो लाग्यो भनेर चाहिँ अनुसन्धान गरिरहेको चाहिँ भोजपुरका डिएसपी सुदीप राज पाठकले चाहिँ हामीलाई अहिलेसम्म जानकारी दिइरहनु भएको छ। श्रीजी,
अर्जुनजी, त्यहाँको आगलागी अहिले नियन्त्रणमा आइसकेको हो?
त्यहाँको आगलागी अहिले नियन्त्रणमा आएको भन्ने हामीले पाएका छौँ। र आगलागी भइसकेपछि के कारणले आगलागी भयो, र ती बालबालिका चाहिँ अहिले जुन 3 जना बालबालिका चाहिँ मृत्यु भएको छ भन्ने हामीले खबर प्राप्त गरेका छौँ। उहाँहरू चाहिँ आगलागी सुरु भइसकेपछि गाईगोठमा लुक्ने क्रममा चाहिँ त्यो गाईगोठ आगलागी हुँदाखेरि उहाँहरूको मृत्यु भएको भन्ने प्रारम्भिक अनुसन्धानले देखाएको भन्ने चाहिँ हामीलाई जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। र के कारणले आगलागी भयो भन्ने चाहिँ अहिलेसम्म खुल्न सकेको छैन।
त्यस क्षेत्रमा आगलागीबाट के के क्षति भयो, क्षतिको पूर्ण विवरण आइसकेको छ?
अहिलेसम्म त्यस आगलागीबाट चाहिँ कति क्षति भयो, धनजनको अब धनहरूको के कति क्षति भयो भन्ने कुरा आएको छैन। मात्र 3 जनाको चाहिँ मृत्यु भन्ने खबर आएको छ र बाँकी क्षतिको विवरण चाहिँ प्रहरीले कलेक्सन गरिरहेको हुनाले पूर्ण विवरणहरू चाहिँ आउन सकेको छैन। श्रीजी।
हस्, धन्यवाद अर्जुनजी। उनी थिए भोजपुर संवाददाता अर्जुन बस्नेत। भोजपुरमा आगलागी हुँदा 3 बालबालिकाको जलेर मृत्यु भएको छ, यस विषयमा जानकारी गराउँदै। बाबुराम भट्टराई अब आफ्नै राजनीतिको विकल्प खोज्नुपर्ने स्थितिमा लगायतका समाचार अझै बाँकी छन्। अहिले भने पालो भएको छ ब्रेकको।
कुरा मिलेको भए पूर्व प्रधानमन्त्री रहिसकेका बाबुराम भट्टराईलाई माओवादी केन्द्रले नेतृत्व तहकै भूमिकामा रहने गरी एकीकरणमा ल्याउने थियो। त्यसैको आशामा भट्टराईले माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई चुनाव जिताउन आफ्नै निर्वाचन क्षेत्र पुर्याएका थिए। तर कथा भट्टराईले सोचे जसरी अघि बढेन। बरु आज माओवादीले भट्टराईकै दल नेपाल समाजवादी पार्टीसँग गरेको एकताको सहमतिले भट्टराईको दल नै विभाजित भएको छ। यसले एक दशकभन्दा अघिदेखि वैकल्पिक राजनीतिको वकालत गर्दै आएका बाबुराम भट्टराई अब आफ्नै राजनीतिको विकल्प खोज्नुपर्ने स्थितिमा पुगेका छन्।
गत वर्षको मङ्सिरमा भएको निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट चुनाव लडेका नेसपाका अर्का अध्यक्ष महेन्द्र राय यादव र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच पार्टी एकीकरणको सहमति भएको छ। यो प्रक्रियामा अध्यक्ष भट्टराई सहभागी छैनन्। यादवले भट्टराईलाई जानकारी नै नदिई पार्टी एकता गर्ने निर्णय गरेसँगै नेसपा विभाजित भएको हो। माओवादी केन्द्रसँग केही व्यक्तिले आफ्नो पद जोगाउन गरेको एकतालाई स्वीकार नगर्ने बाबुराम पक्षको भनाइ छ। पार्टी एकता समितिको संयोजक रहेका भट्टराई बेगर प्रधानमन्त्रीले पार्टी एकता गरेकोमा प्रधानमन्त्रीले राजनैतिक बेइमानी गरेको समेत उनीहरूको आरोप छ।
माओवादीसँग पार्टी एकताको लागि पार्टी एकता संयोजन समिति बनाइसकेपछि त्यसलाई कार्यान्वयनमा हामीले जो आज लगेका छौँ, अनि त्यहाँ आउँछु आउँदिनँ, मेरो सहमति छ विमति छ, व्यक्तिगत रूपमा भन्न पाइन्छ। तर नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिले गरेको निर्णय जुन हिजो थियो त्यसलाई आज कार्यान्वयन गरेका छौँ, त्यो सबैले मान्नुपर्छ, अध्यक्ष होस् या जोसुकै होस्।
अब भट्टराई सङ्घीय संसदमा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित आफ्ना दुई सांसद र प्रदेशसभा निर्वाचित दुई सदस्य गुमाउने अवस्थामा पुगेका छन्। जबकि आफ्नो दलबाट निर्वाचितहरूलाई आफ्नै दलको मान्यता दिलाउन उनले निर्वाचन आयोगमा निवेदन दिएका थिए। अहिलेसम्म निर्वाचित सदस्यहरू माओवादी केन्द्रकै संसदीय दलमा सहभागी हुँदै आएका छन्। माओवादीसँग एकताको सहमति गर्ने अर्का यादव पक्ष भने मङ्सिर 6 गते गरेको केन्द्रीय समितिको निर्णय कार्यान्वयन गर्न भट्टराई नमानेपछि आफूहरू अघि बढेको तर्क गर्छन्।
केही व्यक्तिहरूले आफ्नो पद जोगाउनका लागि एउटा माओवादीमा प्रवेश गर्ने एउटा वातावरण बनाउनका लागि जुन खालको विज्ञप्ति फाल्नुभएको छ त्यो पार्टीको आधिकारिक विज्ञप्ति नभएर उहाँहरूले आफ्नो स्वार्थ पूर्तिको लागि गरिएको एउटा चाहिँ त्यो चालबाजी मात्रै हो। जनआन्दोलन जनयुद्धमा पनि सँगसँगै अगाडि बढेर आएका डाक्टर बाबुराम भट्टराईलाई अलग गरेर उहाँका समूहका केही दुई चारजना मान्छेहरूलाई लगेर नेसपासँग एकता भयो भन्नु यो राजनीतिक ठगी हो।
11 वर्षअघि माओवादीबाट अलग भएका भट्टराईले यस बीचमा दुईवटा नयाँ पार्टी खोले। सुरुमा उनले नयाँ शक्ति पार्टी गठन गरेका थिए, तर सफल नभएपछि उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीमा आफ्नो दललाई विलय गराए। भट्टराई र यादव बीचको शक्ति टकरावका कारण उनले जसपाबाट अलग हुँदै नेसपा गठन गरे, तर एक्लै चुनावमा जाने हिम्मत गरेनन्। माओवादीको निर्वाचन चिन्हबाट चुनाव लडेका नेसपाका सांसदहरूले माओवादीकै मान्यता पाएपछि उनको टाउको दुखाइ बनेको थियो। आफ्नै दलको मान्यता दिलाउन कानुनी बाटो खोजिरहेकै बेला भट्टराई अहिले झन अप्ठ्यारोमा परेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले माओवादी केन्द्रसँग एकता गर्ने सहमतिका बारेमा आफूलाई कुनै जानकारी नभएको बताएका छन्। कान्तिपुर समाचारसँग
दुई तिनजना साथीहरू र माओवादी केन्द्रका अध्यक्ष र प्रधानमन्त्री प्रचण्डसँग भेटेर समाजवादी पार्टीलाई माओवादी पार्टीमा मिसाइदिउँ भन्ने घोषणा गर्नुभयो र त्यसमा प्रधानमन्त्री प्रचण्ड समेत उपस्थित हुनुभयो भन्ने म आश्चर्यचकित चाहिँ भएको छु। यो त कुनै पार्टी किडन्याप गरेर अपहरण गरेर लगे जस्तो मलाई चाहिँ त्यस्तो अनुभूति भयो। त्यसले म यो बारेमा उहाँसँग बुझ्छु। म दुई तिनजना मान्छे पार्टी प्रवेश गर्न सक्छन्, यो पार्टी छोडेर अरू पनि जान सक्छन्, तर दुई तिनजना मान्छे प्रवेश गरेको कुरालाई पुरै पार्टी मर्ज भयो भन्नु, म जिउँदैछु, म पार्टीको कार्यकारी अध्यक्ष म नै हो, फेरि वार्ता टोलीको संयोजक पनि म हो, मलाई थाहा पनि छैन। हामीले भनेको हाम्रो विचार मिल्ने शक्तिहरूसँग जोसँग लोकतन्त्र, समाजवाद, सुशासन, समृद्धिका मुद्दा मिल्छन् त्यसो हामी सहकार्य गर्न सक्छौँ पो भने हो।
प्रधानमन्त्रीको भूमिका यसमा तपाईँलाई कस्तो लाग्छ?
प्रधानमन्त्री जस्तो व्यक्तिले कोही मान्छे गएको पार्टी प्रवेश गराउन सकिन्छ, छोडेर अरूमा प्रवेश गर्न सकिन्छ। कोही एमाले प्रवेश गर्छ, कोही काङ्ग्रेस प्रवेश गर्छ, कोही माओवादी गर्छ, कोही यता हामी नेसमा आउँछ, त्यो बेग्लै कुरा हो। तर पार्टी नै मर्ज भयो भन्ने त मिलेन। निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, म त्यो आधिकारिक अध्यक्ष म छु, हाम्रो सिँगै कमिटी, वैधानिक कमिटी हामीसँग छ। त्यो दुई तिनजना मान्छेले गयो भन्दैमा पुरै पार्टी नै उहाँको पार्टीमा प्रवेश गर्यो भनेर उहाँले सायद मैले फोटो पनि देखेँ, उपस्थित भएर साक्षी बस्दाखेरि मलाई चाहिँ उहाँको नैतिक धरातल, उहाँको इमान्दारितामाथि एउटा गम्भीर प्रश्न उठेको चाहिँ म देख्छु। तैपनि यो विषय हामी छलफल गरेर मात्रै आधिकारिक कुरा होइन।
सत्ता साझेदार दलहरूको कार्यदलले तयार पारेको साझा न्यूनतम कार्यक्रमको मस्यौदा प्रधानमन्त्री सहित 5 दलका शीर्ष नेतालाई बुझाइएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सत्ता गठबन्धनमा आबद्ध 5 दलको 10 सदस्यीय कार्यदलले साझा न्यूनतम कार्यक्रमको मस्यौदा शीर्ष नेताहरूलाई बुझाएको हो। कार्यदलले बुझाएको मस्यौदा शीर्ष नेताहरूले अध्ययनपछि सोमबार सार्वजनिक गर्ने तयारी रहेको पनि कार्यदलका सदस्यहरूले जानकारी दिए। पाँचै दलका कार्यक्रम समेटिएको 9 पृष्ठको मस्यौदामा सङ्घीयता कार्यान्वयनदेखि सङ्क्रमणकालीन न्याय र आम जनचासोको विषयलाई समेटिएको कार्यदल सदस्यहरूको भनाइ छ।
अहिलेको जुन शिथिलता छ, विशेष गरी विदेश जाने जुन अहिलेको अवस्था छ, उत्पादनको कमी छ, यी सबै कुराहरूलाई, मौजुदा अवस्थालाई, समस्याहरूलाई, देशको समस्यालाई समाधान गर्ने कुरालाई नै हामीले प्राथमिकता दिएका छौँ। तर ठोस रूपमा के के कुराहरू बुलेट वाइज, पोइन्ट वाइज के के आयो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूहरू एवं शीर्ष नेताबाट अनुमोदन भइसकेपछि औपचारिक कार्यक्रम गरेर सार्वजनिक गर्छौँ।
कार्यदलले सम्पन्न गरेको त्यो काम जुन 8-9 पेजमा छ, हामीले मुख्यतया सबै प्रकारका चिजहरू, ती भनेका ऊर्जा विकासका कुराहरू, ती भनेका भौतिक पूर्वाधार विकासका कुराहरू, ती भनेका सङ्क्रमणकालीन न्याय सम्बन्धी कुराहरू, ती भनेका करिब करिब सबै चिजहरू आम जनतालाई छिटोभन्दा छिटो सेवा कसरी दिन सकिन्छ र सरकारले आफ्नो कार्य अवधिमा गर्न सक्ने भने जस्तै न्यूनतम छोटो छोटो छरितो हामीले निर्माण गरेर आज शीर्ष नेताजीहरूलाई हस्तान्तरण गर्यौँ।
कार्यदलमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल, माओवादीबाट उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभापति स्वर्णिम वाग्ले र महासचिव मुकुल ढकाल, जसपाबाट राजेन्द्र श्रेष्ठ र मनिष सुमन एवं नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव घनश्याम भूषाल सदस्य छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। पाँच पाँचवटा दल मिलेर बनाउने न्यूनतम साझा कार्यक्रममा जनताका मुद्दा समेटिनेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो सरकार बिल्कुल आफ्नो एउटा चाहिँ स्वार्थको लागि बनेको छ र जनतासँग उहाँहरूलाई कुनै सरोकार छैन।
अहिलेसम्म पनि जनताका मुद्दाहरूमा त्यति धेरै काम गरेको देखिरहेको छैनौँ। त्यसले गर्दाखेरि अब पनि केही हुन्छ भन्ने म आशा छ नि, मलाई विश्वासै छैन।
सहकारी पीडितको लागि एउटा न्यायाधिकरणको व्यवस्था गरियो भने चाहिँ यो नीति तथा कार्यक्रमले धेरै सहज कुरा होला।
जनताको लागि एउटा पनि इस्यु उठ्छ जस्तो मलाई चाहिँ लाग्दैन।
देशको लागि चाहिँ हितको लागि चाहिँ काम हुन्छ जस्तो मलाई लाग्दैन।
केही चेन्जेस जस्तो आउला त लाग्दैन क्यारे।
जनताको चाहिँ पुरानोदेखि लिएर नयाँ सबै किसिमको मुद्दाहरू, समस्याहरू चाहिँ समावेश हुने चाहिँ एजेन्डाको रूपमा अघि बढ्ने मैले देखेको छु।
जनताका मुद्दाहरूलाई चाहिँ उचित रूपमा र समय सापेक्ष सम्बोधन गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन।
यसै पाँच दलमाथि विश्वास भएर अगाडि बढ्नुपर्छ, अरू कुनै विकल्पै छैन।
अहिलेको जुन गठबन्धनको सरकार छ त्यसमा चाहिँ जनताका जुन साझा कुराहरू छन् त्यो चाहिँ समेटिन्छ।
जनताका मुद्दा भन्दा पनि उनीहरूका साझा स्वार्थका कुरा ठुला हुन्। जहिले पनि गठबन्धन बन्दाखेरि उनीहरूको पहिलो स्वार्थलाई लिएर गठबन्धन बनिरहेको देख्छौँ हामी।
आफ्नो स्वार्थ पुरा गर्नको लागि यो सरकार बनेको छ। यो सरकारले कुनै पनि जनताको आकांक्षाहरू पुरा गर्नेवाला छैन।
विभिन्न काण्डमा मुछेका मान्छेहरूले गएर चाहिँ यो साझा भनौँ न उसमा चाहिँ काम के गर्ला न, मलाई त्यति काम गर्ला जस्तो चाहिँ मलाई लाग्दैन।
सरकार बन्ने गिराउने त्यही कुरामा नै उनीहरू व्यस्त छन्, त्यस कारणले गर्दा मलाई त्यति विश्वास लाग्दैन।
सरकारको कुर्सीको खेलमा हो, हामी हाम्रो लागि त केही नै गर्दैन।
अपेक्षा अनुसारको त काम हुँदैन, तर विश्वास अब जनताले त राख्नै पर्छ।
विश्वास त चाहिँ छैन हामी।
जनताको मुद्दा त यिनीहरू छिन्ने कुरै होइन।
एक दलले त गर्न नसक्ने काम पाँच दलले कसरी गर्न सकिन्छ? यो त जनताको एकदम ठग्ने कुरा मात्र भइरहेछ।
विश्वासको अलावा कुनै विकल्प छैन।
उहाँहरूले यो चोटि चाहिँ अन्तिम मौका भनेर गर्न सक्नुभयो भने राम्रै हुन्छ।
यो सरकारले ल्याउने नीति कार्यक्रममाथि पनि भरोसा छैन, मात्रै दलका कार्यकर्तालाई केही भरोसा होला।
अर्थ र विकास।
सरकारले विकास निर्माणमा गर्ने खर्च गत वर्षभन्दा पनि घटेको छ। गत वर्षको फागुन मसान्तसम्म विकास निर्माणमा 86 अर्ब खर्चेको सरकारले यो वर्ष 82 अर्ब मात्रै खर्च गरेको छ। अर्थात् सरकार चुनावमा होमिएका बेलाभन्दा पनि यो वर्ष न्यून खर्च भएको छ। सरकारले प्रदेश र स्थानीय तहमा रकम नपठाउँदा विकास खर्च घटेको देखिएको हो।
गत वर्ष विकास खर्च न्यून भयो, जसमा कारण देखाइएको थियो निर्वाचन। तर यो वर्ष पनि उस्तै नियति दोहोरियो। सरकारले विकास निर्माण र सुशासनमा ध्यान केन्द्रित रहेको दावी गरे पनि गत वर्ष जति पनि खर्च हुन सकेको छैन। विकास निर्माणका लागि भनेर 3 खर्ब 2 अर्ब बजेट छुट्याएकोमा फागुन मसान्तसम्म जम्मा 82 अर्ब मात्रै खर्च भएको छ, जुन 27.17% मात्रै हो। गत वर्ष सरकारले 86 अर्ब खर्चेको थियो। यस्तै चालु खर्च पनि गत वर्षको तुलनामा घटेको छ। गत वर्षको फागुनसम्म 6 खर्ब 10 अर्ब खर्च भएकोमा यो वर्षको सोही अवधिमा 5 खर्ब 83 अर्ब खर्च भएको छ। चालु खर्च 27 अर्ब कम भएको देखिए पनि यो प्रशासनिक खर्चमा आएको कमीका कारण भने होइन। सरकारले प्रदेश र स्थानीय तहमा दिने अनुदान पनि यही शीर्षकमै राख्ने गरेको छ। राजस्व लक्ष्य अनुसार उठ्न नसकेपछि प्रदेश र स्थानीय तहमा पठाउने अनुदान गत वर्षभन्दा कम पठाइएको छ।
राजस्वको अनुपातमा मात्रै ट्रान्सफर गर्ने भन्ने निर्णय पनि भएको छ सरकारको। त्यस कारणले गर्दाखेरि ट्रान्सफर चाहिँ समाजीकरण अनुदानको ट्रान्सफर चाहिँ अघिल्लो वर्षभन्दा घट्ने नै भयो। एउटा मेजर कारण त्यो हो। अब अरू चाहिँ हामीले बढ्न नदिएको, मैले घटाउने भन्दा पनि बढ्न नदिएको अवस्था छ। अरू हामीले जस्तो थप दरबन्दी सिर्जना गर्ने कुराहरू, यो दायित्व सिर्जना गर्ने कुराहरूमा अलिकति अर्थ मन्त्रालयले अलिकति अब त्यसलाई स्ट्रिक्टली हेरेको छ। त्यस कारणले चालु खर्चतर्फ खर्च चाहिँ अघिल्लो वर्षको हाराहारीमा र अब केही कारणले एक दुईवटा शीर्षकमा घटेको पनि अवस्था छ। हामीले खालि चालु खर्चलाई हामीले नियन्त्रणमा राखेका छौँ भन्ने मात्रै हो।
विकास निर्माणमा रकम खर्चन नसके पनि त्यसैका लागि भनेर लिएको ऋणको सावा तथा ब्याजमा भने झन्डै दोब्बर बढी खर्च भएको छ। गत वर्ष सावा तथा ऋणको ब्याज 86 अर्ब तिरेकोमा यो वर्षको सोही अवधिमा 1 खर्ब 38 अर्ब खर्च भएको छ। ऋण लिएर बनाएका आयोजना सञ्चालन गर्न नसक्दा ऋणको भार थपिँदै गएको छ। अर्कातिर आयोजनाको प्रतिफल पनि सोचे जस्तो छैन।
कर्मचारीको अस्थिरता अनि राजनैतिक नेतृत्वको दबाब है र त्यो जोखिम नलिने कर्मचारीको प्रवृत्ति सबै दोषी छ। र मुख्य चाहिँ कर्मचारीलाई दोष दिएर उम्किन मिल्दैन। त्यसो भए त किन प्रधानमन्त्री चाहियो, किन मन्त्री परिषद चाहियो, हैन? त्यसैले जुन प्रयास गर्नुपर्ने हो सरकारले त्यो चाहिँ गरेन। देखियो नि, सरकार त खालि उलट पलट गर्ने, गठबन्धन हेरफेर गर्ने ध्यानै त्यहाँ गएपछि अब मुलुकको विकास त कहाँबाट हुने, जाँदै गएन।
झट्ट तथ्याङ्कमा हेर्दा चालु खर्च घटेको र राजस्वमा सुधार भएको देखिए पनि त्यसको वास्तविकता अर्कै छ। राजस्व गत वर्षको तुलनामा केही बढेको हो, तर आर्थिक शिथिलता भएको गत वर्षको तुलनामा अहिले बढेको राजस्व उल्लेखनीय होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा सुदिल पोखरेल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा आगामी लोकसभा निर्वाचन 7 चरणमा हुने भएको छ। केन्द्रीय निर्वाचन कार्यालय आयोगले आज 18औं लोकसभा निर्वाचनका लागि 7 चरणमा निर्वाचनको मिति घोषणा गरेको हो। 17औं लोकसभाको कार्यकाल आगामी असार 2 गते अर्थात् 16 जुनमा सकिँदैछ। पहिलो चरणमा आगामी 19 अप्रेल अर्थात् वैशाख 7 गते 21 राज्यका 102 सिटका लागि निर्वाचन हुनेछ। दोस्रो चरणमा वैशाख 14 गते नेपालसँग सीमा जोडिएका बिहार, उत्तर प्रदेश तथा पश्चिम बंगाल सहित 13 राज्यका 89 सिटमा मतदान हुनेछ। यस्तै तेस्रो चरणमा वैशाख 25 गते 12 राज्यका 94 सिटमा, चौथो चरणमा वैशाख 31 गते 10 राज्यका 96 सिटमा, पाँचौं चरणमा जेठ 7 गते 8 राज्यका 49 सिटमा, छैठौं चरणमा जेठ 12 गते 7 राज्यका 57 सिट र सातौं चरणमा जेठ 19 गते 8 राज्यका 57 सिटमा चुनाव हुनेछ। मतगणना भने जेठ 22 मा सुरु हुनेछ। यस्तै उडिसा, अरुणाचल प्रदेश, सिक्किम र आन्ध्र प्रदेश विधानसभा निर्वाचनको मिति पनि निर्वाचन आयोगले तोकेको छ। लोकसभा निर्वाचनमा 96 करोड 80 लाख मतदाताले मतदान गर्नेछन्, जसमा 47 करोड 10 लाख महिला र 49 करोड 70 लाख पुरुष मतदाता छन्। जसमध्ये 1 करोड 89 लाख मतदाताले पहिलो पटक मतदान गर्नेछन् भने 20 देखि 29 वर्षसम्मका युवा मतदाताको संख्या 19 करोड 74 लाख रहेको जनाइएको छ। भारतमा 88 लाख 40 हजार मतदाता शारीरिक रूपमा अशक्त छन् भने 85 वर्षभन्दा माथिका मतदाताको संख्या 82 लाख छ। 85 वर्षभन्दा बढी उमेरका मतदातालाई घरमै मत दिने व्यवस्था मिलाइएको निर्वाचन आयोगले जनाएको छ। भारतमा सत्तारूढ भारतीय जनता पार्टी नेतृत्वको गठबन्धन एनडीए र विपक्षी कांग्रेस नेतृत्वको इन्डिया गठबन्धन बीच मुख्य प्रतिस्पर्धा हुनेछ भने CPM, Bahujan Samaj party, National People's Party र आम आदमी पार्टी मैदानमा छन्। एनडीएले प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीलाई तेस्रो पटक अगाडि सारेको छ भने इन्डिया गठबन्धनले अहिलेसम्म कसैलाई प्रस्तुत गरेको छैन।
युक्रेन विरुद्ध 2 वर्षदेखि जारी राखेको युद्धका कारण विश्वभर आलोचित बनेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन 20 वर्षदेखि लगातार रुसको सत्तामा छन्। उनी निर्वाचन मार्फत पाँचौं कार्यकाल पनि दोहोर्याउँदैछन्। विपक्षी नेताको रहस्यमय मृत्यु लगतै भइरहेको यो निर्वाचनमा पुटिनका प्रतिस्पर्धीहरू नाम मात्रका छन्। आफू विरुद्धका आवाजलाई कुनै न कुनै रूपमा दबाउँदै आएका पुटिन कसरी आए सत्तामा र कसरी शक्तिशाली भए?
1991को 25 डिसेम्बरका दिन सोभियत सङ्घ विघटन हुँदा भ्लादिमिर पुटिन गुप्तचर संस्था केजीबीमा कार्यरत थिए। सोभियत सङ्घ 15 मुलुकमा विभाजन भएको घटनाको साक्षी बनेका उनले विघटनप्रति असन्तुष्टि जनाउँदै गुप्तचरको जागिरबाट राजीनामा दिएका थिए। सन् 2018मा पुटिनलाई एक पत्रकारले सोधेका थिए, तपाईँ देशको कुन घटनाक्रम उल्ट्याउन चाहनुहुन्छ? पुटिनले तत्काल जवाफ दिए, सोभियत सङ्घको विघटन। उनले यस्तो खालको जवाफ पटक पटक दिने गरेका छन्। पुटिनलाई शक्तिमा ल्याउने श्रेय पूर्व राष्ट्रपति बोरिस एल्सिनलाई जान्छ। एल्सिन आफ्ना योग्य उत्तराधिकारीको खोजीमा थिए। यही क्रममा उनले 1998मा रुसी राजनीतिमा पुटिनको इन्ट्री गराए। सुरुमा उनले पुटिनलाई राष्ट्रपति कार्यालयको डेपुटी चिफमा नियुक्त गरे। त्यसको केही महिनामै उनी सङ्घीय सुरक्षा निकाय एफएसबीका निर्देशक बने। 1999को अगस्त 9मा बोरिसले उनलाई 3 उपप्रधानमन्त्रीमध्ये एक नियुक्त गरे र पछि कार्यवाहक प्रधानमन्त्री बनाए। त्यतिखेर बोरिसले भनेका थिए, म पुटिनलाई आफ्नो उत्तराधिकारीको रूपमा हेर्न चाहन्छु। सोही दिन पुटिनले आगामी राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धा गर्ने घोषणा गरे। प्रधानमन्त्री बनिसकेपछि उनको पहिलो निशाना चेचन्या बन्यो, जसले 3 वर्ष अघि रुसलाई हराएको थियो। 1999मा रुसले चेचन्यामा निर्णायक आक्रमण गर्यो। यसका प्रमुख रणनीतिकार पुटिन नै थिए र 17,300 वर्ग किलोमिटरको यो मुस्लिम बहुल मुलुकलाई रुसमा विलीन गराए। 31 डिसेम्बर 1999मा बोरिसले अचानक राजीनामाको घोषणा गरे। विश्व 21औं शताब्दीमा प्रवेश गरेसँगै रुस पनि राजनीतिको नयाँ युगमा प्रवेश गर्यो। चेचन्या जितपछि पुटिन रुसमा लोकप्रिय नेता बने। वर्षौंपछि रुसले राष्ट्रवादी भावनाले ओतप्रोत नेता पाएको त्यतिखेर बताइएको थियो। मार्च 2000मा भएको निर्वाचनमा पुटिन 53% मतका साथ राष्ट्रपतिमा विजयी भए। पहिलो कार्यकालमा अर्थतन्त्र सुदृढ गराउन, विदेशी ऋण चुक्ता गराउन र युरोप तथा अमेरिकासँगको सम्बन्ध बलियो बनाउन सफलता पाएका थिए। सन् 2000मा पहिलो पटक र 2004मा दोस्रो पटक राष्ट्रपति बनेका उनी 2008देखि 2012सम्म आफ्ना सहयोगी दिमित्री मेदभेदेभलाई राष्ट्रपति बनाउँदै पुनः प्रधानमन्त्री भए। 2012मा 6 वर्षे कार्यकालका लागि राष्ट्रपति निर्वाचित भए। 2018मा भएको चुनावमा पुनः 76% मतका साथ निर्वाचित भए। 2024मा चौथो कार्यकाल नसकिँदै संविधान संशोधन गरेर 2036सम्म राष्ट्रपति बन्ने बाटो खुला गरे। अहिले उनी पाँचौं कार्यकालका लागि प्रतिस्पर्धा गरिरहेका छन्।
तर उनका वास्तविक प्रतिस्पर्धी कोही छैनन्। हुन त पुटिनका आलोचक र विरोधी नभएका भने होइनन्, तर तिनीहरू या त रहस्यमय रूपमा मारिए या बेपत्ता बनाइए, कतिपय जेलमा छन्। विदेश नीतिका हिसाबले उनले पूर्व सोभियत मुलुकहरूमा आँखा लगाउँदै आएका छन्। रुसले 2008मा जर्जियामा हस्तक्षेप गर्दै अब्खाजिया र दक्षिणी ओसेटिया प्रान्तलाई स्वतन्त्र मुलुकको मान्यता दियो भने 2014मा क्रिमियालाई रुसमा विलय गराउन सफल भयो। युक्रेनका दुई पूर्वी राज्यहरू लुहान्स्क र दोनेस्कलाई पनि 2022मा स्वतन्त्र मुलुकको रूपमा घोषणा गर्दै आक्रमण थाले। युक्रेन विरुद्ध आक्रमणका कारण रुस र पश्चिमा मुलुकबीचको सम्बन्ध तिक्ततापूर्ण छ। अमेरिका, बेलायत तथा युरोपेली सङ्घले विभिन्न प्रतिबन्ध लगाएका छन्, तर पनि पुटिन अझै विश्वका सर्वाधिक शक्तिशाली व्यक्तिको सूचीमा दोस्रो नम्बरमा छन्। कान्तिपुर समाचारका लागि अमृत दाहाल, काठमाडौँ।
कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 क्रिकेटको उपाधि आर्मीलाई लगायतका खेल समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विभागीय टोली त्रिभुवन आर्मी क्लबले अभिजित रहँदै कोशी प्रदेश ट्रफी राष्ट्रिय T20 cricket प्रतियोगिताको उपाधि जितेको छ। आज सम्पन्न फाइनलमा आर्मीले कर्णाली प्रदेशलाई 9 विकेटले पराजित गर्दै उपाधि उचालेको हो। यस सिजन दुईवटा घरेलु प्रतियोगिताको फाइनलसम्म पुगेको आर्मी अन्तत उपाधि जित्न सफल भयो। आर्मीको जितमा त्रितराज दास र इमरान शेखले अभिजित 87 रनको साझेदारी गरे। विराटनगर स्थित बैजनाथपुर क्रिकेट रङ्गशालामा टस जितेर ब्याटिङ गरेको कर्णालीले 20 ओभरमा अल आउट हुँदै 110 रनको योगफल तयार गरेको थियो। कप्तान रविन्द्र शाही र मनिष थापाले 21-21 रनको योगदान दिए। विपिन रावलले सर्वाधिक 27 रन बनाए। दिनेश अधिकारीले 12 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। कर्णालीलाई रोक्न आर्मीका त्रितराज दास, साहब आलम, सुमित श्रेष्ठ र बसिर अहमदले समान 2-2 विकेट लिएका थिए। जवाफमा 111 रनको सामान्य लक्ष्य आर्मीले 12 ओभर 2 बलमा केवल 1 विकेट गुमाएर पुरा गर्यो। ओपनर सन्तोष कार्की 11 बलमा 21 रनको इनिङ खेल्दै दिनेश अधिकारीको बलमा क्याच आउट भए। त्यसपछि कुनै विकेट नगुमाएको आर्मीका लागि त्रितराज र इमरान शेखले अभिजित 87 रनको साझेदारी गरे। त्रितराजले 50 रनको अर्धशतकीय योगदान दिए। इमरान शेखले 38 रन जोडे। फाइनलको म्यान अफ the match बनेका त्रितराज प्रतियोगिताकै उत्कृष्ट खेलाडी पनि चुनिए। आर्मी यस सिजनको प्रधानमन्त्री कप र केपी ओली कपको फाइनलसम्म पुगे पनि उपाधि जित्न सकेको थिएन। ऊ प्रधानमन्त्री कपको फाइनलमा पुलिस र केपी ओली कपको फाइनलमा मध्य प्रदेशसँग पराजित भएको थियो। 24औं बुढासुब्बा गोल्ड कपको उपाधि न्यू रोड टिम एनआरटीले जितेको छ। आज सम्पन्न फाइनल खेलमा जिल्ला फुटबल सङ्घ मोरङलाई 2-1ले पराजित गर्दै एनआरटीले दोस्रो पटक उपाधि जितेको हो। एनआरटीलाई दोस्रो पटक उपाधि जिताउन ओलावाले अफिज र सरोज तामाङले गोल गरे। अफिजले खेलको छैटौं र तामाङले 51औं मिनेटमा गोल गरे। मोरङका उमेश कार्कीले 43औं मिनेटमा गोल फर्काए। प्रतियोगिताको विजेता एनआरटीले 10 लाख र उपविजेता मोरङले 5 लाख रुपैयाँ पाएका छन्। यसअघि एनआरटीले 10औं संस्करणमा जावलाखेल युथ क्लबलाई पराजित गर्दै उपाधि जितेको थियो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी एनआरटीका सनम लिम्बू घोषित हुँदै 1 लाख नगद हात पारे। उच्च गोलकर्ता एनआरटीका अफिज ओलावाले, सरोज तामाङ र मोरङका उमेश कार्की बने। उनीहरूले जनै 12-12 हजार रुपैयाँ प्राप्त गरे। बेस्ट डिफेन्स मोरङका महेन्द्र कार्की, बेस्ट स्ट्राइकर एनआरटीका शिशिर लेखी, बेस्ट मिडफिल्डर एनआरटीका जय गुरुङ, बेस्ट गोलकिपर एनआरटीका पूजन होन्ना, बेस्ट कोच एनआरटीकै जीवन सिंखेमान घोषित हुँदै जनही 25-25 हजार प्राप्त गरे। मोरङले सेमिफाइनलमा आयोजक धरान फुटबल क्लबलाई पेनल्टी सुटआउटमा 5-4ले पराजित गरेको थियो। एनआरटी गत संस्करणको उपविजेता काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापालाई पेनल्टीमा 5-0ले पराजित गर्दै मोरङसँगको उपाधि भिडन्त पक्का गरेको थियो। एनआरटीले क्वार्टर फाइनलमा विभागीय टिम त्रिभुवन आर्मीलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। एभरेस्ट भलिबल क्लबले 8औं आरबीबी एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको च्याम्पियनसिपको उद्घाटन खेलमा महिलातर्फ एभरेस्टले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। राष्ट्रिय महिला भलिबल टोलीकी कप्तान अरुणा साई सहित भारतीय राष्ट्रिय टोलीका 3 खेलाडीलाई सामेल गर्दै प्रतियोगितामा सहभागी बनेको एभरेस्टले पहिलो सेट 25-21ले जित्यो। दोस्रो सेट 25-7 र तेस्रो सेट 25-11ले आफ्नो पक्षमा पार्दै एभरेस्टले सहज जित दर्ता गरेको हो। अरुणाको कप्तानीमा एभरेस्टले यस प्रतियोगितामा भारतीय राष्ट्रिय टोलीको पहिलो रोजाइका खेलाडीहरू सूर्या थोन्टल, केपी अनुश्री र जिन्सी जोन्सनलाई अनुबन्ध गरेको छ। भलिबल च्याम्पियनसिपको पुरुषतर्फ नेपाल पुलिस क्लब, कोशी प्रदेश र त्रिभुवन आर्मी क्लबले जित दर्ता गरेका छन्। दशरथ रङ्गशालाको कबड हलमा आर्मीले गण्डकी प्रदेशलाई सोझो सेटमा नै हराएको हो। आजै भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको छ। यो जितसँगै समूह सीमा 3 अङ्क जोडेको पुलिसले क्वार्टर फाइनल यात्रा सहज बनाएको हो। च्याम्पियनसिपमा भोलि पुरुषतर्फ 4 र महिलातर्फ 2 खेल हुनेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।